एलएमसीको पाइपलाइन छ, मेन लाइन।
ए
यहाँ तान्न सकेको थिएन। यो कहाँ लिक भयो भनेर यिनीहरूले पत्ता लगाउन नसकेर लगभग 1.5 वर्षदेखि नै यहाँ।
त्यही त नि, पिच गऱ्यो भने त फेरि भत्काउनु मिलेन नि त होइन?
पिच गरेपछि सकिगयो नि।
सकिगयो नि, त्यही भएर। जस ठिक छ, ठिक छ। हजुरको बारी यो चाहिँ?
होइन, मेरो ट्र्याक्टर।
ए ट्र्याक्टर तपाईँको?
हजुर हजुर।
अनि ड्राइभर त अर्कै छ त नि।
होइन, ड्राइभर त मैले कहाँ सक्ने र।
होइन होइन, पाली बिलो गर्ने।
अनि के निरीक्षण अनुभवको कि के?
निरीक्षण यसो हेरेको होइन, निरीक्षण भन्दा नि अब सानोतिनो भिडियो बनाएको।
हजुर।
म चाहिँ अहिले ठ्याक्कै माकलबारी बस पार्क आइपुगेको छु गाइज है। यही हो माकलबारीको लास्ट बस स्टप चाहिँ। अब यहाँभन्दा माथि चाहिँ सायद गाडी जाँदैन, त्यही भएर साधनहरू चाहिँ जान्छ जस्तो छ है। त्यही भएर गाइज म चाहिँ अब यताबाट जान्छु होइन, अनि गोकर्ण जङ्गल ट्याक्कै निक्लेर सर्टकटबाट कपनतिर यसो हान्नु पऱ्यो। एउटा अर्जेन्टिना यहाँ बसिरहेको छ, अर्जेन्टिना। ओइच। ल गाइज यार, यस्तो बस्न चाहिँ आनन्द रहेछ शीतल जङ्गल मुनि है। तल बजारमा यस्तो गर्मीमा है, घाममा गर्मीमा गाडी घोडा गराङ गुरुङ है, त्यो हेरेर यता यो गोकर्ण साइड चाहिँ एकदमै शान्त। ल गाइज गोकर्ण मन्दिर चाहिँ हो है। हे भगवान् रक्षा गर्नुहोस्, मेरो पनि रक्षा गर्नुहोस् र अरू सबै प्राणीको रक्षा गर्नुहोस्। जय गोकर्ण माता मन्दिर। गाइस तपाईँहरू देख्दै हुनुहुन्छ होला गोकर्ण मन्दिर है। यो चाहिँ गोकर्ण, अझै माथि चाहिँ सुन्दरी जल है, यता सिधै माथि ताराभिर है गाइस। ल अघिको उतलतिरको मेसी चाहिँ यहाँ आइपुगेछ है, मेसी भाइ चाहिँ। ल गाइस फोटोसोटो पनि खिचियो। अब चाहिँ म सिधै कहाँ जान्छु भने त्यो माथिको जङ्गल देख्दै हुनुहुन्छ त्यहाँ जान्छु है। त्यो जङ्गलदेखि यस्तो सिधा तल घर जानुपर्छ है अब चाहिँ है गाइस। अब जङ्गलमा पनि गएर एक दुईवटा फोटो खिच्नु पऱ्यो। यो चाहिँ गोकर्णेश्वर मन्दिर है गाइस। उकालो लाग्यो है गाइस, ठाडो उकालो लाग्यो। बाटो पो छ कि छैन यार, पहिला त बाटो थियो, अहिले बाटो छ कि छैन? बाटो त देख्दैछु, बाटो छैन के हो? रहेछ रहेछ यार बाटो, बाइक त आउँदैछ। बाटो छ त? छ? Thank you भाइ, thank you. बाटो छ अरे यार। आज चाहिँ म मेरो डिओ स्कुटी लिएर चाहिँ अफरोड राइड गर्दैछु है। बाटो त रहेछ, तर यो बाटो त के हो माटो नै 3-4 वर्ष भइसक्यो त, 4-5 वर्ष उनलाई त बनाएको त अहिलेसम्म बनाइसकेको छैन त, के हो यस्तो? के हो गाइज, यस्तो बाटो बन्न पनि 3-4 वर्ष लाग्छ त यो बाटो।
नाली बनाउँदो रहेछ। नाली बनाउनलाई त्यत्रो टाइम लाग्छ यार। अर्को पनि छ एउटा बाटो यहाँ तल आउँछ है। अब चाहिँ म चाहिँ सिधै माथि जाँदैछु गाइज। ल केटाहरू कुरकुरेहरू लिएर मजाले खाना जाँदैछ उकालोतिर। कुरकुरे खान पनि मजा आउँछ नि त। भाइ यहाँबाट चाहिँ कहाँ जाने हो फेरि? यहाँबाट चाहिँ कहाँ जाने मैले थाहा पाइनँ कि। म जाने त सिधै हो, यताबाट चाहिँ नजाउँ गाइज है। यो बाटो चाहिँ थाहा भएन मलाई, त्यो बाटो चाहिँ थाहा भएन, थाहा नभएको बाटो चाहिँ नहेर्नु। यस्तो दामी दामी बाटो छ यहाँ गोकर्णमा है। ल हेर्नुहोस् है, यहाँबाट सिधा तल त्यो देवी थानबाट चाहिँ सिधै माथि आउने बाटो चाहिँ है। ल सिधा आउँछ। ल दायाँ बायाँ चाहिँ नहेरौँ, दायाँ बायाँ चाहिँ पुरै केटाकेटीहरू मात्रै हुन्छ है यतातिर चाहिँ। हुन त आज शनिबार चाहिँ होइन है, आज के बार हो? आज जे भयो नि आज बार चाहिँ बारै हो गाइज है। गोकर्णको जङ्गल घुम्दैछु गाइज, पुरै बाटोहरू बन्दै रहेछ, बाटो बन्दै अफिसहरू बन्दै बन्दै बन्दै। ल बल्ल थाहा पाएँ म कहाँ आइपुगेँ भनेर है। अब चाहिँ म के चाहिँ गरौँ त, के चाहिँ गरौँ गाइज है। म अब के गर्छु भने गाइज, अब यो बाटो चाहिँ धेरै पुरानो भयो, यतातिर धेरैचोटि हिँडिसकेँ, हिँड्दिनँ है। अब यहाँबाट तल्लो बाटो गएर आज चाहिँ म पोइन्टारको बाटो जान्छु गाइज। पोइन्टारको बाटो चाहिँ टक्कसँगले पोइन्टारको बाटो जान्छु है गाइज है। ल गाइज, म चाहिँ अहिले गोकर्णको जङ्गलतिर छु है, एकदम शीतलतिर घुम्दैछु साथीहरू है। शीतल खानालाई चाहिँ गोकर्णको जङ्गल आएको है गाइज, गोकर्णको जङ्गल आएको छु शीतल खानालाई। मोटो भ्लग पनि गरिरहेको छु है। हल्का खोल्नु पऱ्यो, हावा आउँछ अगाडि, हल्का सिसा खोलिदिएको छु भाइजर। अब तल भए पो धुवा धुलो आउँछ भन्नु होइन गाइज। गोकर्णको बाटो त हिँड्न त हिँड्ने यार, कताको बाटो हिँडे हिँडे। ए ल गाइज, मेन रोड चाहिँ आइपुगेँ गाइज। मैले अघिदेखि त्यही मेन रोड खोजेको है, के गर्नु यार, जति पुरानो भयो नि कहिलेकाहीँ हराइन्छ के। ठ्याक्कै यही ठाउँमा पो आएछु यार माकुरी। म चाहिँ खास यो ठाउँ चाहिँ होइन के, म चाहिँ अघि आउन खोजेको माथिल्लो स्टेप चाहिँ हो, तल्लो स्टेप चाहिँ आएछु, जगडोलको चोक चाहिँ। ल हेर्नुहोस्, अब म चाहिँ यताबाट चाहिँ गोकर्णबाट आउने बाटो भएन, यता साइड चाहिँ यता सिधै गयो भने चाहिँ जगडोल है। हजुर ए अँ सिधै जानु त सिधै। अब म चाहिँ सिधै पोइन्टार जाँदैछु, यताबाट सिधै गयो भने जगडोल, यता गयो भने पोइन्टार। ल गाइज, अब पोइन्टारको पनि नयाँ एकदमै राम्रो बाटो बनाएको छ है। जस बाटोघाटो जताततै बनाएको छ क्या, खुसी लाग्छ क्या, बनेको राम्रो गाइज है। म पनि पोइन्टारै जाँदैछु। ल हेर्नुहोस् गाइज, यो चाहिँ पोइन्टारको पिच है, पिच रोड। आमामाम, यहाँ पनि कति टाइम लागेको थियो कि बाटो बन्न यार, नबन्दै नभन्दै बाटो बनेछ। ल फोहोर विसर्जन अथवा फोहोर साट्ने ठाउँ चाहिँ यहाँ बनाएछ फेरि यिनीहरूले। फोहोर यहाँ लिएर अपरेसन हुन्छ यहाँ ल्याएपछि। अपरेसनको मतलब चाहिँ के चाहिने के नचाहिने ठ्याक्कैसँगले हुन्छ। ल गाइस, अब त्यस्तो राम्रो पिच छ त्यहाँदेखि है, यति चाहिँ पिच छैन है गाइस, यति चाहिँ ल हेर्नुहोस् किन होला त यार। म चाहिँ अहिले कहाँनिर छु भने ठ्याक्कै तपाईँहरूलाई म भन्छु है, यो तपाईँलाई एउटा बोर्डै देखाउँछु है कहाँनिर छु भन्ने। पहेँटार 1 किलोमिटर रहेछ। यति चाहिँ पिच किन नगरे?
यहाँ पानीको चाहिँ यो बिग्रिएको छ कि।
ए
पानीको त्यो पाइप,
ए पानी आइरहेको छ भने नगरे?
पानी आइरहेको थियो, यिनीहरूले टाल्यो कि टालेन, अझै पानी जमिरहेको छ, यो कहिले पानी हो। यहाँ पाइपलाइन यिनीहरूले जाम गर्न नसकेर टाल्न नसकेर छोडे।
पिच बन्न चाहिँ बन्छ।
पिच त बन्छ।
ल बा, त्यही त, यति चाहिँ किन नबनायो भने अचम्म लाग्यो क्या।
हो, त्यही भएको त्यही भएर।
त्यही त।
बनाउँदा मेलम्चीको पाइपलाइन छ, मेन लाइन यहाँ टाल्न सकेको थिएन, यो कहाँ लिक भयो भनेर यिनीहरूले पत्ता लगाउन नसकेर एक लगभग 1.5 वर्षदेखि चाहिँ यहाँ
ए अँ त्यही त, अनि पिच गऱ्यो भने त फेरि भत्काउनु मिलेन नि त होइन?
पिच गरेपछि सकिगयो नि।
सकिगयो भने त्यही भएर जस ठिक छ, ठिक छ। हजुरको बारी यो चाहिँ?
होइन, मेरो ट्र्याक्टर।
ए ट्र्याक्टर तपाईँको?
हजुर हजुर।
अनि ड्राइभर त अर्कै छ त नि।
होइन, ड्राइभर त मैले कहाँ सक्ने र।
होइन होइन, पाली बिलो गर्ने।
अनि के निरीक्षण आउनुभएको कि के?
निरीक्षण यसो हेरेको होइन, निरीक्षण भन्दा नि अब सानोतिनो भिडियो बनाएको, अब पिच एकदम राम्रो बनाएको छ, अब बिचमा यति चाहिँ किन भएन भन्ने एउटा गुणा, एउटा भनौँ न कौतूहलता।
हजुर हजुर। अँ हो हो,
अब कतिको के हुन्छ भने थाहा छ तपाईँलाई, घरको अगाडि पैसा नतिरेपछि त्यो घरमा अगाडि पिच गर्दैन नि कति ठाउँमा, त्यतिकै छोडिदिन्छ है, हजुरलाई पनि थाहा होला नि त।
कौतूहल त अँ हो, थाहा छ थाहा छ।
अनि यो पनि त्यस्तै हो कि भने होइन रहेछ नि त, यो पानीले खाने, ए पानी ए हजुर हजुर।
होइन होइन, यो त पानीको कारणले हो। पानीको मेन लाइन लिक भएर यिनीहरूले टाल्न सकेन।
ए बारी चाहिँ कसको आफ्नै कि?
बारी उ त्यो भाइको हो अगाडिको।
ए त्यो अगाडिको भाइको? तपाईँहरू चाहिँ यो जोत्न आउनुभयो?
मैले जोत्न पठाइदिएँ, मेरो पनि खेती छ, मेरो खेतीको लागि।
ट्र्याक्टर चाहिँ कति लिन्छ अहिले घन्टाको?
अहिले घन्टाको अहिले त महँगो छ, 1700।
कति घन्टाको? पेट्रोल आफ्नै हो नि त?
पेट्रोल, ड्राइभरलाई खाजा पानी सबै आफ्नै।
त्यही 1700मा? ए
घन्टामा के एउटा लाठीले भन्दा बढी गर्छ।
गर्छ गर्छ। त्यही पनि अहिले अब पेट्रोलको दामै कस्तो महँगो भएको छ।
ए अरू खानु छैन अहिले।
अँ ल बा गयो ल, ल हस्।
हस् हस् हस्।
कुरो कहानी त्यति रहेछ नि त। ल गयो ल, गयो ल। ल गाइज, कुरा पनि बुझ्यो यार, जे कुरा पनि सुरुमा नबुझी प्याच्च बोल्नु नहुने रहेछ क्या। भन्नाले यति चाहिँ किन पिच नगरे होला, पैसा नदिएर भन्न लाग्यो भरे त होइन रहेछ नि त। मेलम्चीको पाइप चाहिँ त्यहाँ लिक भएको रहेछ गाइज है, त्यति चाहिँ त्यो पाइप लिक भएको हुनाले त्यहाँ पिच गर्नु नमिल्या रहेछ भनौँ न। मिल्नु त मिल्थ्यो, पिच सिच लातलुत गर्नु मिल्छ, अनि पछि पिच बनाएपछि फेरि के हुन्छ भने पानी लिक भएपछि बाटो बिग्रिन्छ क्या, अनि बनाएको नबनाएको एउटै हुन्छ नि त गाइज है। ल बल्ल बल्ल अलिअलि बोल्ने भनौँ न, बुझेर बोलियो, सुरुमा त नबुझी बोल्यो है गाइज, जे कुरा नि बुझेर बोल्नुपर्ने रहेछ है। ल गाइज, यो चाहिँ पहेँटारको है, पहेँटार गोकर्णबाट पहेँटार जाने बाटो चाहिँ एकदमै पिच रोड बनिसकेको अवस्था। तपाईँहरू पनि यो बाटो भएर हिँड्नुहुन्छ भने आउनुहोस्, एकदम राम्रो छ। तर यो यस्तो धुलो ए फेरि यार राम्रो भन्दा भन्दै फेरि नराम्रो आउँछ क्या माकुरी, फेरि ठाउँहरू चाहिँ नि नेपालको बाटो नि फेरि यस्तो छ कि हालत। त्यहाँसम्म चाहिँ पिच रहेछ है, ठिकै छ। अब जहाँसम्म भयो भने जे भयो भने पिचै छ। यो ढलान चाहिँ पहिला छुट्टै गरे हो, त्यही भएर पनि ढलान चाहिँ नगरे जस्तो लाग्यो मलाई। ल गाइज, ल गाइज, अब म चाहिँ लगभग पहेँटार छुइसकेँ। दाइ यहाँबाट एउटा बाटो ऊ माथि निक्लिन्छ नि, त्यो मन्दिरको कुनाबाट हो? ए ल ल सिधै, अनि उता त्यो पुलिसको सशस्त्रतिर निक्लिन्छ होइन? अँ ल ल ल ल हजुर धन्यवाद। के गर्ने यार, आफ्नै टोलमा आफ्नै गाउँमा पनि सोधी सोधी हिँड्नु परिरहेछ गाइस, थाहा नपाएपछि के गर्नु, सोध्नै पऱ्यो। यो हो क्या फेरि, यो उता सशस्त्र क्याम्प जाने बाटो यो हो? हुन्छ हुन्छ है।
ल गाइज, सिधा गयो भने चाहिँ पहेँटार है। अब यता फेरि सर्टकट बाटो तपाईँहरूलाई म देखाउँदैछु, भिडियो हेर्नु होला अन्तिमसम्म है। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि ठोकिदिनु होला है। आज चाहिँ मैले तपाईँहरूलाई दामी दामी बाटो देखाएँ फेरि, एकदम दामी दामी बाटो, फेरि पहेँटारभित्रको बाटो। यताबाट चाहिँ मेरो दाई भाउजूको घर पनि पुग्छ। यस्तो दामी दामी बाटो भएछ। आहा ठ्याक्कै गुम्बाभन्दा तलतिर चाहिँ जानु छ। कसको चप्पल रहेछ? चप्पल खसेछ चप्पल। ल यस्तो भित्र पनि यस्तो दामी दामी बाटो रहेछ गाइज है। उहाँ झरेको छ बाबुको हो, उहाँनिर छ। ल बाबुको चप्पल पो रहेछ यार, बिचरा यार। अब चप्पल खस्यो भन्नु सक्दैन गाइज बच्चाले, त्यही भएर ठुलोले हेर्नुपर्ने हो नि त खास त। त्यो ठुलोले पनि के हेर्नु, माथि समाएर बस्यो होला, तल तल झरेको थाहै छैन फेरि। के हो यार गाइज, यो एरिया त मक्खन भएछ त यार। यतै त होला नि है गाइज, यतै त होला। आहा यस्तो दामी दामी बाटो भएछ यार। माथि जाने बाटो कता हो? यता के त? उहाँ माथि निक्लिनु पऱ्यो क्या, उहीँबाट हुन्छ सिधै सिधै। ए हस् हस्। गैरी गाउँ चोक कपन 11 रहेछ त यो पनि। ल गाइज यार, यो ठाउँ चाहिँ मलाई मन पऱ्यो है गाइज, एकदम मन पऱ्यो है। बाबा यार दामी रहेछ ल ठाउँ चाहिँ। ल मेरो दाइको घर चाहिँ ऊ पर देख्दैछ है गाइज। ल बाबा यार, आज चाहिँ मजाले घुमेँ है गाइज, तपाईँहरूलाई पनि घुमाएँ, म पनि घुमेँ है। यो कपनको यो पहेँटार मुनि गैरी गाउँ पारी पहेँटार देख्दै हुनुहुन्छ है। यो पहेँटार देख्दै हुनुहुन्छ। अगाडि लुङ्दा देखेको घर चाहिँ मेरो दाइ भाउजूको है, देख्नु भएन होला। अब यताबाट यस्तो रहेछ नि त। ए यो त यता पो आयो त यार, म त यता पो आयो त यार। बाबा यार कस्तो ठाउँ कस्तो भइसकेको छ गाइज है। ल हेर्नुहोस्, यो चाहिँ पुरै ठाडो उकालो रहेछ है गाइज, एकदम ठाडो उकालो। भिडियोमा देख्नु भएको छ कि छैन है उकालो, तर लास्ट उकालो रहेछ। यो बाटो त बल्ल थाहा पाएँ यार, त्यो पनि दामी पिच बनाएछ त यार। फेरि दामी पिच भन्दा भन्दै फेरि यहाँ खाल्डाखुल्डी आइहाल्छ कि, यस्तो छ कि। यस यस्तो देखि मलाई खुसी लाग्छ कि बाटो चाहिँ पिच यार। आमा ल ल ल ल ल गैरी गाउँ जाने बाटो। ल ल कपनतिर यस्तो दामी यार, कुना काप्छ है गाइस। हाम्रो तलतिर चाहिँ के हो के हो यार, विकासै भएको छैन यार खासै राम्रो यार। यता माथिको विकास देखेर चाहिँ म छक्क परेँ गाइस, छक्क होइन महा छक्क परिसकेँ गाइस। ल हेर्नुहोस्, ल यस्तो दामी ठाउँ। ल हेर्नु त काठमाडौँ, आमामाम। अलिक यतैबाट हेरौँ न सिन यार। ल हेर्नुहोस् गाइस, एयरपोर्ट पनि छ्याङ्गै देखिरहेको छ है। म चाहिँ अहिले त्यहीँ एयरपोर्टदेखि आएको यार। आमामामामा एक राउन्ड त्यता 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 घुमेर आएँ गाइस है। ल अब मेरो बस्ने ठाउँ पनि आइपुग्नु लाग्यो गाइस। बाटो चाहिँ जे होस् एकदम मक्खन, एकदम चिकना खालको बाटो बनाएछ है गाइस, एकदम राम्रो छ। ठाउँ ठाउँमा अलिकति बिग्रेको छ, त्यसलाई नराम्रो भन्न मिलेन है, तर एकदम खासमा भन्नुपर्दा चाहिँ एकदमै राम्रो बाटो। यही हो सशस्त्र प्रहरी बल केन्द्र भनेको, ए प्रहरी तालिम केन्द्र रहेछ है गाइस। ल बाटो चाहिँ यस्तो मजाको बनिसकेको छ गाइस है। ल अहिले भने चाहिँ हाम्रो कपन चाहिँ साँच्चैकै राम्रो भएछ है गाइस है। एकदम बाटोघाटो एकदम राम्रो भएछ है। हिलो सिलो प्रायः काहीँ पनि छैन होइन। आउनुहोस् है, आउनुहोस्, घुम्नलाई आउनुहोस् है, कपन आउनुहोस्। यो बाटो पनि दामी छ। यो त तल कृष्ण मन्दिर छ, यहाँबाट एयरपोर्ट चाहिँ खतरा देखिरहेछ है गाइस। भिडियोमा के कस्तो देखिरहेछ, तर मैले चाहिँ नाङ्गो आँखाले चाहिँ एयरपोर्ट चाहिँ छ्याङ्गै देखेको छु है गाइस। दामी छ है, नयाँ बन्दैछ एयरपोर्ट पनि, ठुल्ठुलो बन्दैछ। कहाँ हिँड्यो ए, कहाँ हिँड्यो भाइ? ल यो बाटो यस्तो दामी छ यार, यस्तो दामी। ठ्याक्कै यहाँबाट मेरो दिदी घर पनि देखिरहेको छ गाइस। यस्तो दामी घर छ। उयो लुङ्दाला घर चाहिँ हो। ल गाइस, कपन कृष्ण मन्दिर भनेको चाहिँ अगाडिको मन्दिरलाई कपन कृष्ण मन्दिर भन्छ। यो नानीहरू चाहिँ प्रायः सबैजना घुम्नलाई जाँदैछ गोकर्ण जङ्गलतिर भनौँ न। एकदमै राम्रो छ ठाउँ, शीतल छ जङ्गलमा, त्यही भएर सबैजना त्यतैतिर प्रस्थान गरिराख्नु भएको छ। म चाहिँ अहिले आफ्नो निवासतर्फ प्रस्थान गर्दैछु। एकछिन बसेर आउनु पर्थ्यो यार गोकर्णतिर यार, बस्न पनि के भन्नु बिर्सेछु भनौँ न। भिडियो खिच्ने धुनले हिँड्दा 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 भिडियो नै खिच्नु पाएँ, खिच्नु त खिच्यो गाइस, बस्न चाहिँ बिर्सेछु है गाइस।